ओली-लेखकलाई पक्राउ गर्न किन डराइरहेको छ प्रहरी? जाहेरी फिर्ता आएपछि प्रहरीमाथि बढ्यो झनै दबाब। गृहमन्त्रीको कडा निर्देशनले तरङ्ग। भदौ 23 गतेको जेनजी आन्दोलन र त्यसको भोलिपल्ट भदौ 24 गते भएको विध्वंसात्मक घटनाले नेपालको राजनीति र सुरक्षा संयन्त्रमा गम्भीर हलचल पैदा गरेको छ। संसद भवन परिसरमा जेनजी प्रदर्शनकारी प्रवेश गरेपछि प्रहरीले गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। भोलिपल्ट सरकारी तथा निजी भवन तोडफोड, लुटपाट र आगजनीका क्रममा थप हाताहाती भयो। प्रहरीको गोली लागेका र कारागारमा भागदौड मच्चिँदा समेत केहीको मृत्यु भयो। यस घटनामा केही प्रहरीले समेत ज्यान गुमाए र मृतकको संख्या अहिलेसम्म 76 पुगिसकेको छ। यी दुवै दिनका घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। आयोगलाई घटनाको स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गले अनुसन्धान गरी प्रतिवेदन पेश गर्ने कार्यदेश दिइएको छ। तर आयोगले काम थाल्नु अगावै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारले प्रहरीमाथि दबाब बढाएपछि अवस्था झनै जटिल बनेको छ। घटनाका प्रत्यक्षदर्शी र जेनजी प्रदर्शनकारीले सुरुदेखि नै ओली र लेखकको निर्देशनमा प्रहरीले गोली चलाएको भन्दै उनीहरूलाई पक्राउ गर्नको लागि दबाब दिइरहेका छन्। अर्थात् अनुसन्धान अघि बढाउन सरकारलाई निरन्तर दबाब दिइरहेका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले एरेस्ट ओली ह्यासट्याग अभियान नै चलाएर प्रधानमन्त्री र गृहमन्त्री र सुरक्षा निकायमाथि नै सडकबाटै दबाब दिएका थिए। यसको परिणामस्वरूप गृहमन्त्री ओमप्रकाश अर्यालले ओली र लेखकलाई गिरफ्तार गर्ने निर्णय गरे। उनले सोमबार गृह मन्त्रालयको खाममा सुरक्षा निकायलाई अति गोप्य सिलबन्दी पत्र पठाए। यस पत्रमा ओली-लेखक सहितका व्यक्तिलाई पक्राउ गर्न निर्देशन दिइएको थियो। तर प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गृहको आदेश कार्यान्वयन गर्न नसकिने प्रष्ट अडान लिए। उनले सबै एआइजीलाई हेडक्वार्टर बोलाएर छलफल गरेर ओली-लेखक सहितलाई गिरफ्तार गर्दा अवस्था भयावह हुने र त्यसले गम्भीर सुरक्षा चुनौती निम्तिने निष्कर्ष नै निकाले। प्रहरी महानिरीक्षकको अडान थियो कि जाँचबुझ आयोगको प्रतिवेदन नदिँदै पक्राउ गर्न मिल्दैन। उनले ओली-लेखकलाई पक्राउ गर्दा एमाले कङ्ग्रेसले सङ्गठित प्रतिवाद गर्न सक्ने र मुठभेड निम्तिन सक्ने खतरा औँल्याए। सरकारले भदौ 23 र 24 को जेनजी आन्दोलनका घटनाहरूको निष्पक्ष जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेपछि प्रहरीले आयोगको क्षेत्राधिकारभित्र पर्ने विषयमाथि आफूले अलग्गै अनुसन्धान वा जाहेरी दर्ता नगर्ने अडान लिँदै आएको थियो। आयोगलाई घटनाको जाँचबुझ गर्न 45 दिनको म्याद दिएको छ र प्रहरीले उक्त म्यादभित्र घटनासँग सम्बन्धित जाहेरी नलिने अडान लिएको थियो। यद्यपि आयोगले प्रहरीको उक्त तर्कलाई अस्वीकार गर्दै बिहिबार एक पत्र मार्फत जाहेरीमाथि अनुसन्धान गर्न भनेको छ। आयोगले फौजदारी अनुसन्धान तहकिकात गरी कसुर देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य आयोगको कार्यक्षेत्रभित्र नपर्ने भन्दै प्रहरीले पठाएको जाहेरी प्रहरीमै फिर्ता गरेको हो। कानुनी राज्यमा प्रधानमन्त्री, मन्त्री, सुरक्षा निकाय, न्यायपालिका र संवैधानिक अङ्ग सबै संवैधानिक सीमाभित्र बाँधिएका हुन्छन्। राज्य सञ्चालनमा उनीहरूलाई कानुनले अख्तियारी तोकेको हुन्छ। प्रधानमन्त्रीदेखि ड्युटीमा खटिएको प्रहरीसम्म आफ्नै भूमिका र जिम्मेवारीमा प्रतिबद्ध भएनन् भने कानुनको कार्यान्वयन सम्भवै हुँदैन। हालको सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहेकी छिन् र गृह मन्त्रालयको जिम्मेवारी वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालको काँधमा छ। कानुनको केसरा केसरा केलाएर व्याख्या गर्न सक्ने विज्ञहरू नै राज्य सञ्चालनको माथिल्लो तहमा रहेकाले मुलुकमा कानुनी राज्यको प्रत्याभूति थप प्रभावकारी हुनुपर्ने हो। तर आयोगको प्रतिवेदन नआउँदै सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न प्रहरीमाथि दबाब बढाएपछि देशको परिस्थिति थप बिग्रिएको भन्दै आलोचना समेत भइरहेको छ। गृहको पत्र पढेपछि नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङले तत्काल सबै एआइजीलाई हेडक्वार्टर बोलाएर छलफल नै गर्नुपर्ने अवस्था आयो। ओली-लेखक सहितकालाई गिरफ्तार गरे अवस्था भयावह हुने र त्यसले गम्भीर सुरक्षा चुनौती निम्तिने निष्कर्ष निकाल्दै यसबारे गृहमन्त्रीसँग छलफल गर्ने निचोड उनीहरूले निकालेका थिए। त्यसपछि सोमबार साँझ नै गृहमन्त्री अर्यालले एआइजीहरूसहित प्रहरी प्रमुखहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए, जुन निकै तनावपूर्ण रह्यो। गृह सचिव रामेश्वर दंगाल समेत सहभागी उक्त छलफलमा आइजिपी खापुङले पत्र कार्यान्वयन गर्न नसकिने प्रष्ट अडान लिएका थिए। उनले तत्कालीन प्रधानमन्त्रीलाई समात्दा निम्तिन सक्ने सम्भावित जटिल परिस्थितिको विश्लेषण गर्दै यो कदम सरकारकै लागि प्रत्युत्पादक हुन सक्ने खतरा औँल्याएपछि गृहमन्त्री हच्किएका थिए।
स्रोतका अनुसार गृह मन्त्रालयको छलफल तनावपूर्ण बनेपछि प्रधानमन्त्री कार्कीले सोमबार राति नै प्रधान सेनापति अशोकराज सिगदेललाई सबै सुरक्षा निकायका प्रमुखलाई बालुवाटार बोलाइन्। बैठकमा गृहमन्त्री अर्याल र गृह सचिव दङ्गाल पनि थिए। छलफलका क्रममा सुरुमा प्रधानमन्त्री कार्कीले पनि ओली र लेखकलाई समान्नै पर्ने अडान लिएकी थिइन्, तर सुरक्षा निकायका प्रमुखहरूले यत्रो मान्छे मरेका छन्, समान्नुपर्छ भन्ने थियो सुरुमा प्रधानमन्त्री कार्कीको। हाम्रो कुरा सुनेपछि उहाँ कन्भिन्स हुनुभयो अनि खतरा उत्पन्न हुन्छ भनेपछि ठिकै छ, के हो मिलाएर पक्राउ गराउन भनेर भन्नुभयो। बैठकमा सहभागी एकजनाले सुरक्षा निकायका प्रमुखहरूले एउटै स्वरमा गोली लागेर मारिएका सबैको जिम्मा तत्कालीन सरकार प्रमुखले लिनुपर्ने हो भने भोलि यस्तै अवस्था आए के गर्ने त भनेर प्रधानमन्त्रीसँग प्रश्न गरेका थिए। आदेश दिएकै भरमा सिडिओलाई समेत मुद्दा हाल्दै जाने हो भने भोलि त्यसै घटना हुँदा अहिलेको सरकार जिम्मेवार हुनुपर्ने हुन्छ। बैठकमा उठेका सवाल स्रोतले सुनायो। ड्युटीमा खटिएको प्रहरीलाई मुद्दा चलाउँदा भोलि सिपाहीले बन्दुक छोडेर हिँडे अवस्था के होला? गृह सचिव दङ्गाल र तीनवटै सुरक्षा सङ्गठनका प्रमुखहरू सकारात्मक नभएपछि प्रधानमन्त्री कार्कीले सेनाको साथ खोजेकी थिइन्, तर सेनापति सिगदेलले पनि आयोगको प्रतिवेदन नआउँदासम्म फौजदारी जाहेरी लिएर समान्न नहुने धारणा राखेको स्रोतले जानकारी दियो। स्रोतका अनुसार आदेश दिने राजनीतिक नेतृत्वलाई मात्र समान्न सकिने सम्भावनाबारे पनि बालुवाटारमा छलफल भएको थियो। ओली र लेखक विरुद्ध जाहेरी लिएर पक्राउ गर्न सकिने तर्क गृहमन्त्री अर्यालले गरेका थिए, तर त्यस्तै जाहेरी अरू विरुद्ध पनि पर्यो भने प्रहरीले दर्ता गर्ने कि नगर्ने भन्ने प्रश्न उठेपछि त्यसपछि यो टपिक नै क्लोज भएको बताउँदै स्रोतले भन्यो, नाम त कसैको पनि लिएको थिएन, तर त्यो कुराले उहाँहरू अलि गम्भीर हुनुभयो। सायद बालेन र सुदन गुरुङ भन्ने बुझ्नुभयो होला। 23 गतेको घटनामा ओली र लेखकलाई जिम्मेवार ठानिए जस्तै भोलिपल्टको विध्वंस मचाउन मतियारको भूमिका खेलेको बालेन र सुदनमाथि पनि आरोप लागेको छ। गृह मन्त्रालयले असोज 9 गते विज्ञप्ति नै निकालेर जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै कारबाही गर्नु र तत्काल पक्राउ तथा अन्य कानुनी कारबाही अघि नबढाउनु भनेको थियो। त्यसपछि नै लुटपाट र आगजनीमा प्रत्यक्ष संलग्न देखिएका करिब 300 व्यक्तिलाई पक्राउ गरेको प्रहरीले गृहको विज्ञप्तिपछि सबैलाई जिम्मा जमानीमा छाडिदिएको छ। प्रहरी स्रोतका अनुसार आयोग गठन नहुँदै देशभरबाट 300 हाराहारीमा विध्वंसकारी पक्राउ परेका थिए भने काठमाडौँ उपत्यकाबाट मात्रै 150 को सङ्ख्यामा आरोपित समातिएका थिए। गृहमन्त्री अर्यालले सार्वजनिक मञ्चबाट पनि छानबिन आयोगको प्रतिवेदन आएपछि मात्र मुद्दाको प्रक्रिया अघि बढाउने बताएका थिए। यसरी फौजदारी मुद्दाका घटनाको अनुसन्धानमा समेत आयोगको प्रतिवेदन कुर्न प्रहरीलाई आदेश गरेका गृहमन्त्री किन युटर्न भए? प्रहरी स्रोतका अनुसार यसको पछाडि जेनजी दबाव मात्र नभई अन्य फ्याक्टर पनि जोडिएको छ। प्रहरी सङ्गठनभित्रै एक थरीले आफूलाई वर्तमान सरकार र गृहमन्त्रीको विश्वासपात्रका रूपमा देखाउने यो विषयलाई अनावश्यक उछालेको बुझाइ केही प्रहरी अधिकारीहरूको छ। गृहमन्त्री अर्यालको रोजाइमा सीआईबी प्रमुख बनाइएका डाक्टर मनोज केसीले आइतबार मन्त्रालयमा भेटघाट गरेपछि परिस्थिति मोडिएको दावी एक प्रहरी अधिकारीले गरेका छन्। नेपाललाई सधैँ अस्थिर बनाइराख्नु चाहने वैदेशिक शक्ति केन्द्रहरूको चासोले पनि यसमा भूमिका खेलेको कतिपयको विश्लेषण छ। भनिँदैछ कि ओली र लेखकलाई पक्राउ गर्ने कि नगर्ने भन्नेमा मात्र यो सीमित छैन, नेपाललाई पाकिस्तान बनाउने खेल अन्तर्गत यी कदमहरू चालिएको दावी विश्लेषकहरूले भित्रभित्रै गर्न थालेको चर्चा चल्न थालेको छ। प्रतिशोधको राजनीतिलाई संस्थागत गराउँदै दीर्घकालीन अस्थिरतामा फसाउने सुनियोजित षड्यन्त्रहरूबाट घटनाक्रम परिलक्षित रहेको भन्नेहरू पनि भित्रभित्रै धेरै छन्। मध्यरातमा राज्यले नचिनेको पात्रले सुरक्षा निकायका प्रमुख, प्रशासनिक निकायका प्रमुख र कार्यकारी प्रमुखलाई राखेर डिक्टेट गरिरहेको छ। सडकबाट अख्तियार प्रमुख र प्रधान न्यायाधीशको राजीनामा मागिन्छ। आन्दोलनकारीलाई पानी बाँड्ने भूमिकामा रहेका एकजना एनजिओ कर्मीले रातारात बनाएको शक्तिको स्रोत के हो? नन स्टेट एक्टरले यसरी राज्यमाथि दादागिरी चलाउन पाउँछ? प्रश्नहरू गम्भीर छन्। खासमा समग्रमा भन्दाखेरि प्रहरीले वर्तमान राजनीतिक दबावमा नपरी कानुनी प्रक्रिया, सुरक्षा संवेदनशीलता र दीर्घकालीन राष्ट्रिय हितलाई ध्यानमा राखेर विवेकपूर्ण निर्णय लिएको पनि देखिन्छ। यसले नेपालको सुरक्षा संयन्त्रले राजनीतिक हस्तक्षेपबाट टाढा रहेर आफ्नो व्यावसायिक भूमिका निर्वाह गर्न खोजेको पनि सङ्केत गर्दैछ। यद्यपि प्रहरीले ओली-लेखकलाई पक्राउ गर्न खुट्टा नै कमाएको भनेर केहीले आलोचना पनि गरिरहेका छन्। प्रहरीले तत्कालै यी पात्रहरूलाई पक्राउ गरिहाल्नुपर्ने सरकारमाथि निरन्तर दबाब दिइरहेका छन्। कतिपयले त प्रहरीले तत्कालै पक्राउ नगरे हामी देखाइदिन्छौँ भन्ने सम्मका धम्की पनि दिइरहेका छन्। यद्यपि अहिलेसम्म प्रहरी ओली-लेखक सहितका शीर्ष नेताहरूलाई पक्राउ गरिहाल्नुपर्ने अवस्थामा पुगिसकेको छैन। अर्थात् प्रहरीले गृहमन्त्री ओमप्रकाश अर्यालको आदेशलाई नै सिधै अस्वीकार गरेको छ। यस विषयले अहिले चौतर्फी रूपमा चर्चा पाइरहेको छ र प्रहरीको पनि आलोचना एकातिर भइरहेको छ र प्रहरीले गृहमन्त्रीको आदेश नमानेको भन्दै धेरैले सामाजिक सञ्जालमा आलोचना गरिरहेका छन्, तर प्रहरीले सुरक्षाको कारण देखाउँदै उनीहरूलाई पक्राउ गर्न मानिरहेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।